हजुरहरूलाई सुदूरपश्चिमको कल्चरको बारेमा यो भिडियोबाट पुरा बताउने छु। हजुरले यो भिडियो पुरा हेरिदिनु होला, लास्टसम्म हजुरहरूलाई मजा आउनेछ हेर्नलाई। हिजो हाम्रो बाबु व्रतबन्ध थियो, त्यही भएर चाहिँ यो भिडियोहरू मैले अलिअलि क्लिप लिएको। सुदूरपश्चिममा कस्तो कल्चर छ, व्रतबन्धमा के के गर्नुहुन्छ, यो सबै यसमा देखाएको छु मैले, सब हेर्नुहोला है त। अनि कार्यक्रम भएपछि खानेकुरा पकाउने नपकाउने त कुरै भएन साथीहरू। सेल रोटीहरू पकाउने, त्यसपछि तरकारी अचार त मेन भइहाल्यो, अनि भात दाल त भइहाल्यो होइन, बनाउने त भइहाल्यो। त्यसपछि बाबुको व्रतबन्ध मन्दिरमा थियो नि त, अनि आधा मान्छे गइसकेको थियो मन्दिरमा, अनि अलिकति 5-6 जनाहरू घरमा बसेका थियौँ हामीहरू। अनि हामीहरूले सब खानापिना बनाएर अनि जाने भन्ने सल्लाह गरेका थिएँ, किनभने वहाँबाट आएर खानालाई सजिलो हुन्छ, सबैलाई सजिलो हुन्छ। त्यसपछि हामीहरू सबै काम सकेर गाडीमा बसेर गए साथीहरू। रमाइलो भएको थियो कि हिजो चाहिँ, सबै फ्यामिली सँगै भयो भने कति रमाइलो लाग्छ नि त। त्यसपछि हामीहरू मन्दिरमा पुगिसके। मन्दिरमा चाहिँ बाबुको व्रतबन्ध सुरु भइसकेको थियो होइन, कपाल सपाल काटेर अनि हल्दी सल्दी लगाएर सबै सकिसकेको थियो। अनि व्रतबन्ध चाहिँ भिक्षाहरू सुनाउने कार्य हुँदै थियो। अनि यो चाहिँ त्यो चाहिँ के भन्छ, यो भिक्षा दिनलाई मैले चामल राखेको। एकछिनमा बाबुले भिक्षा माग्नुहुन्छ नि त, यतातिर चाहिँ यसरी भिक्षा माग्नुहुन्छ, 3 चोटि भिक्षा दिनुपर्छ हामीहरूले दिने मान्छेले होइन। र साथीहरू हजुरहरूकोतिर गर्नुहुन्छ किन यस्तो भन्नुहोला, हामीलाई पनि अरूको ठाउँको कल्चर हेर्ने मन लाग्छ नि त, त्यस्तै अरूलाई पनि लाग्ला भनेर मैले यो भिडियो बनाएको साथीहरू। त्यसपछि बाहुन बाजेले बाबुलाई चाहिँ भिक्षा सुनाउँदै हुनुहुन्छ, किनभने भिक्षा चाहिँ गुरुले सुनाउनुहुन्छ नि त, गुरु मन्त्र भन्छन् के भन्छन् त्यही हो यो होइन त साथीहरू। गुरु मन्त्र सुनाउँदै हुनुहुन्छ। खासै त थाहा हुन्न छैन मलाई पनि यो होइन के के गर्नुहुन्छ, तर यो सुनाएको त्यस्तै लाग्यो मलाई चाहिँ। अनि अङ्कलले पनि सुनाउँदै हुनुहुन्छ। त्यसपछि भिक्षा दिने कार्यक्रम सुरु भयो। बाबुले भिक्षा माग्नु हुँदैछ सबैसँग। भिक्षा माग्ने यो रमाइलो लाग्छ क्या यतिखेर चाहिँ भिक्षा दिने बेला चाहिँ, कहाँ से आए बाबाजी भन्छन् कि, अनि काशी से भन्छन् क्या, कस्तो रमाइलो लाग्छ मलाई यो बेला चाहिँ, भिक्षा दिने बेला चाहिँ राम्रो लाग्छ। त्यसपछि सबैले भिक्षा दिनु हुनुहुन्छ बाबुलाई। अनि एकछिनमा बाबुले चाहिँ, मैले पनि बाबुलाई भिक्षा दिएँ। एकछिनमा बाबु भाग्नुहुन्छ, अनि बाबुलाई पक्रेर ल्याउनुहुन्छ सबले छोपेर, किनभने लास्टमा चाहिँ म पढ्न जान्छु भनेर भाग्छन् अरे बटुकले चाहिँ, त्यस्तै त्यही भएर अनि बाबु भाग्नु भएको, अनि छोपेर ल्याउनु भयो। त्यसपछि यो एकछिनको क्लिप अगाडिको फेरि रहेछ भिक्षा दिएको। अनि म घरमा आएँ, सबैले अनि सेली गरे बाबुको, बाहिर बसेर आरती उतारे, किनभने पहिला सबले गरिसकेको थियो अनि मलाई आउँथेन नि त, सबै सिकाउँदै हुनुहुन्थ्यो। अब मैले गरेको छैन नि त नयाँ नयाँ हुनाले, त्यही भएर। त्यसपछि एकछिनमा यो सबैले गर्ने बेला पनि हात लगाइदिएँ मैले। रमाइलो भएको थियो साथीहरू। हाम्रो यता चाहिँ त यस्तो कल्चर छ, अलिअलि त छुटिसके होइन, मैले बनाउन भ्याइनँ, अलिअलि चाहिँ धेरै कुराहरू छुटे, किनभने उता गइसक्नु भएको थियो नि त बिहानै बाबुहरू, अनि हामीहरू यता थिए, त्यही भएर अलिअलि छुट्यो। त्यसपछि बाबुलाई भित्र लगेँ। यसलाई चाहिँ ज्योति भनिन्छ, ज्योति देखाउँदै हुनुहुन्छ। यहाँ चाहिँ यस्तो बनाउनुहुन्छ, बिहेमा भएपछि शुभ विवाह, व्रतबन्धमा भएपछि शुभ व्रतबन्ध बनाएर यस्तो बनाउन्छन्।
सुरु है, अघिदेखि हजुरले एक्टिङ गरिसक्नु भएको छ।
यतातिर चाहिँ हजुरहरूकोतिर बनाउँछन् कि नै भन्नुहोला।
ल पारस, हुर्रे, बाई बाई।
त्यसपछि बाबुसँग एउटा क्लिप बनाइहालेँ मैले। ओके बाई बाई साथीहरू, आज यति नै।